निर्वाचन विशेषमा छौँ र निर्वाचन विशेषमा चाहिँ आज हामीले काठमाडौँ क्षेत्र नम्बर 10 बाट यहाँहरूलाई जोड्नेछौँ र विशेष गरी आसन्न निर्वाचनको विषयमा विभिन्न क्षेत्रका मतदाताहरूसँग कुराकानी गर्ने क्रममा आज हामी यो काठमाडौँ क्षेत्र नम्बर 10 मा आइपुगेका छौँ र अहिले हामी यो काठमाडौँ क्षेत्र नम्बर 10 दक्षिणकाली नगरपालिका वडा नम्बर 1 मा छौँ र हामीले निर्वाचनको विषयमा यहाँका मतदातासँग कुराकानी गर्नेछौँ र मतदाताहरूको अपेक्षा के रहेको छ र विशेष गरी निर्वाचनमा उम्मेदवार हुनुभएका उम्मेदवारसँग उहाँहरूको भनाइ के छ, उहाँहरू कस्ता खालका उम्मेदवारहरू चाहिँ यसपटक चयन गर्न चाहनुहुन्छ र निर्वाचन विशेषमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीले यो क्षेत्रमा आइपुगेका छौँ र यहाँ देख्न सक्नुहुन्छ यति बेला हामी दक्षिणकाली नगरपालिका वडा नम्बर 1 मा आइपुगेका हौँ र हामी यहाँका मतदातासँग कुराकानी गर्नेछौँ र यहाँ देख्न सक्नुहुन्छ यहाँ मतदाताहरू आफ्नै आफ्नो सुरमा हुनुहुन्छ, आफ्नो काममा बिजी हुनुहुन्छ, तैपनि हामी यहाँका मतदाताहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। आमा नमस्कार, काममा बिजी हुनुहुन्छ है?
हजुर
तपाईँ चाहिँ यो क्षेत्रको मतदाता हुनुहुन्छ है?
हजुर।
चुनाव आइसक्यो, कतिको लागेको छ तपाईँहरूलाई चुनाव?
है चुनाव नै छैन यतातिर त्यति धेरै।
तपाईँलाई चाहिँ कतिको लागेको छ त चुनाव?
अब मलाई त के लाग्नु, यस्तै त हो नि।
आफ्नो काम गर्नु पर्यो है।
आफ्नो काम गर्नु पर्यो, खानु पर्यो, त्यही त हो नि, होइन त?
चुनाव त आइसकेको छ, उम्मेदवारहरू कतिको आउनु भएको छ त तपाईँहरूकोमा?
अँ, अहिलेसम्म त एउटा नै आएको छैन यतातिर।
भोट माग्न आउनु भएको छैन?
छैन आएको, देखाएको छैन मैले त।
देखेको छैन। अब तपाईँले त योभन्दा अगाडि मतदान पक्कै पनि गर्नुभयो होला होइन? भोट हाल्नुभयो नि पहिला,
खोइ मैले त भोटै हालेको छैन, मेरो ऊ नै छैन।
हो?
हो।
यसपटक नि के गर्नुहुन्छ?
खै अब बन्यो भने हाल्ने, अब परिचय पत्रै छैन हाम्रो बन्यो यहाँ।
बस्नु त यतै बस्नुहुन्छ नि?
बस्नु त यतै बस्ने हो, तर बनाउनु चाहिँ उहाँ घर जानुपर्छ भनेर।
ए, यहाँहरूको स्थायी बसोबास कहाँ हो र? घर कहाँ हो र?
घर त खोटाङ हो।
खोटाङ।
हजुर।
ए, यता के गर्नुहुन्छ? व्यापार व्यवसाय गर्नुहुन्छ?
यही गर्ने हो।
हजुर,
ए
भनेपछि तपाईँलाई चाहिँ चुनावी माहौलले छोएको छैन है?
छैन त्यति धेरै।
अब आमा भन्नुपर्दाखेरि चाहिँ अब यो यसपटकको निर्वाचनमा कस्तो खालको व्यक्तिले चाहिँ चुनियोस् अथवा कस्तो खालको व्यक्ति चाहिँ रोज्न चाहनुहुन्छ त तपाईँकै कुरा गर्दाखेरि चाहिँ?
कस्तो राम्रो हो होइन, गाउँ देशमा राम्रो होस्, राम्रो बनाउने, त्यही हो।
त्यही हो, पक्कै पनि।
त्यही होइन त? अब त्यही मात्रै भन्नु, त्यही हो हाम्रो भनाइ त।
सल्लाह सुझाव दिनु पर्यो भने के भन्न चाहनुहुन्छ? अब देश र जनताका लागि उहाँहरू आउनुहुन्छ होइन, तर उहाँहरूले योभन्दा अगाडि गर्नुभएको काम के कतिको पुरा भए जस्तो लाग्छ कि लाग्दैन, गर्नुभए जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
खै अब गरे होला अलिअलि अलिअलि। त्यही हो, अब सबै राम्रो होस् होइन, यस्तो नहोस्, त्यही भन्न चाहन्छु हामी त। त्यही त हो नि अब होइन।
हजुर,
अब यी यस्तो काम गरेर खानुपर्छ, सबै कुरो महँगी बढिया छ होइन। अब त्यही हो।
महँगी छ है निकै,
छ नि महँगी, कति छ कति छ
पहिलेको तुलनामा कतिको महँगी छ?
छ नि, पहिलाको भन्दा त कति महँगो कति महँगो अहिले त। त्यही हो, राम्रो मान्छे आओस् होइन, राम्रो होस्, देशलाई राम्रो होस्, त्यही भन्न चाहन्छु। अब के भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हजुर।
हामीले दक्षिणकाली नगरपालिका 1 का यहाँका मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ र हामी अन्य मतदाताहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम नेत्रबहादुर राई हो।
हजुर चाहिँ यहाँको स्थानीय हुनुहुन्छ?
हजुर, यहीँ पहिले बाहिर हो, अहिले यतै छु।
यतै हुनुहुन्छ। चुनाव त आइसक्यो है, यहाँलाई चाहिँ चुनाव कतिको लागेको छ?
चुनाव त्यतिकै अहिले खासै लागेको छैन, अब आउँदैछ, आएपछि देखेर हेरौँला नि त्यो त।
उम्मेदवारहरू चाहिँ आउनु भएको छ कि छैन यहाँहरूकोमा?
छैन छैन, यतिर चाहिँ आएको छैन, कोही पनि आएको छैन।
कोही पनि आउनु भएको छैन।
छैन।
अब यसपटकको निर्वाचनमा यहाँहरूले उम्मेदवारलाई जसलाई मतदान गर्नुहुन्छ, कस्तो व्यक्ति आओस् भन्ने चाहना यहाँहरूको रहेको छ?
राम्रो खालको अहिलेको जस्तै फटा नआओस् त्यही भन्न चाहन्छु।
यहाँ के छ यहाँतिरको विकास निर्माणको अवस्था कस्तो छ, यहाँको समस्या के कस्तो छ, तपाईँहरूले के भोग्नु भएको छ यतातिरको यो नगरपालिका?
त्यो उस्तै हो, समस्या त अब ठिक ठिकै छ भनौँ न, अब अहिलेको भन्दा त अहिले त अब
शिक्षा, स्वास्थ्य, रोजगारी होइन, खानेपानी कस्तो छ?
शिक्षा स्वास्थ्य रोजगार खानेपानी ठिकै छ, शिक्षा स्वास्थ्य सब ठिकै छ भनौँ न, सब पहिलेको भन्दा ठिक ठिकै छ अहिले।
ठिकै छ।
हजुर,
अब यहाँले पक्कै पनि मतदान त गर्नुहुन्छ नि यसपटक होइन?
मतदान त गरिन्छ। हजुर,
यो क्षेत्रमा चाहिँ के देखिएको छ, कस्तो खालको व्यक्तिको चाहिँ चाहना छ यो क्षेत्रको लागि?
त्यही राम्रो खालको आओस्, भ्रष्टाचार नगरोस् त्यही भन्ने हो। अब भन्ने बेलामा भन्छन् अनि गर्ने बेलामा गर्छन्, के गर्ने त्यो त अब अब त खै अलि उनीहरू पनि जाग्नु पर्ने हो, के हुन्छ त्यो त पछि देखिन्छ, बित्दै जाँदाखेरि अनि थाहा पाइन्छ।
समय बित्दै जाँदा होइन। अब उम्मेदवारहरू जो पनि अब जो कोही पनि निर्वाचनको बेलामा उहाँहरूले यहाँहरूलाई विभिन्न अब कुराहरू भन्नुहुन्छ, जस्तै अब घोषणापत्रमा जे जे बुँदाहरू राख्नुहुन्छ, जे जे यो गर्छौँ त्यो गर्छौँ भन्नुहुन्छ, उहाँहरूले कतिको पालना गर्नुहुन्छ, कतिको कार्यान्वयन हुन्छ उहाँहरूको तर्फबाट?
त्यो पालना गरे भए त यो देशको यो हालतै हुँदैन थियो नि। त्यो त अलिक अलि त हुन्छ, तर सबै पालना हुँदैन, त्यो हो,
प्रतिबद्धता जो गर्नुहुन्छ त्यो चाहिँ पुरा हुँदैन होइन।
पुरा हुँदैन। त्यो भएको भए त देशको यो गति हुँदै हुँदैन थियो नि।
अब अहिले जुन खालको परिस्थितिमा होइन चुनाव हुँदैछ, अब चुनाव पछि अब समग्र देशको कुरा गर्नुपर्दाखेरि यहाँले अघि भनिसक्नु भएको छ होइन, राम्रो खालको नेतृत्व आओस् भनेर होइन, अब के अपेक्षा गर्नुभएको छ तपाईँले समग्र
खै पहिलेको भन्दा राम्रै गर्ला भन्ने, अब अहिले त धेरै अलि चेत्नु पर्ने हो। अहिले अब पनि नचेते त खै कहिले चेत्ने होलान्। अब केही राम्रै गरेर गर्लान् कि झन् भन्ने उपेक्षा छ। जे होस् अपेक्षा, हजुर अपेक्षा चाहिँ
अपेक्षा तपाईँले त्यो राख्नु? अब यहाँ लट्ठी टेकेर हिँडिरहनु भएको छ, टाढै हिँड्न लाग्नु भयो होला पक्कै नै होइन।
हजुर सहरतिर जानु लाग्यो।
भनेपछि यहाँ सार्वजनिक सवारीको सुविधाहरू के कस्तो छ त बुवा यहाँ?
सार्वजनिक सुविधा ठिकै छ, त्यही हो यहाँ, त्यही हो। आफ्नो यतातिर चाहिँ अलिक यो सार्वजनिक सवारीमा चाहिँ समस्या छ। जे होस् अरू गाडी हाल्नु दिँदैन, त्यो सीमित गाडीहरू छ, यो वरिपरिको हाली मुहाली छ, गाडी पनि उनीहरूकै, समिति पनि उनीहरू। गाडीमा चाहिँ अलिक जे होस् सिट पाउन गाह्रो पर्छ, उभिएर जानुपर्छ, उभिएर आउनुपर्छ, त्यो हो समस्या गाडीमा।
भनेपछि यहाँ यो रुटमा जति गाडी सञ्चालनमा छन् त्यो बाहेक अरू गाडीहरू चाहिँ यहाँ भित्र दिँदैन,
हाल्न दिँदैन, कति हाल्न खोज्यो तर के गरे लखेटिहाल्छन्। हजुर लखेटिहाल्छन्, त्यही सिन्डिकेट हो, त्यस्तो समस्या छ गाडीको चाहिँ।
एउटा सिन्डिकेट है त्यो पनि होइन।
अलिक
अब यो सार्वजनिक सवारीमा सुधारको आवश्यकता कतिको देख्नु भएको छ तपाईँले?
सुधारको आवश्यकता छ, तर गर्नेहरू गर्दैनन्, त्यही त हो नि, के गर्ने।
भनेको समयमा पुग्न सकिन्न होइन,
त्यही त भनेको पुग्न सकिँदैन। कमसेकम यहाँदेखि आधा घन्टा चाहिँ अगाडि निस्किनुपर्छ जे होस् भनेको ठाउँमा पुग्नलाई, अनि त्यो कुर्नुपर्छ, कहिले घन्टौँ कुर्नुपर्छ, कहिले 10 मिनटमा पनि आउँछ, कहिले तुरन्तै पनि पाइन्छ, त्यस्तो हुन्छ।
समय छुट्याएरै निस्किनु पर्छ।
कहिले त घन्टौँ घन्टा पनि कुर्नुपर्छ, त्यस्तो छ समस्या गाडीको चाहिँ।
फेरि अब यहाँबाट कतै रिजर्भहरू जानुभयो भने त्यही अनुसारको कमी हुन्छ होला होइन गाडीहरू।
त्यही त गाडी अलिक कमै छ यतातिर, अब सहरतिरबाटै मगाउनु पऱ्यो, यतातिर ऊ छैन त्यति, त्यस्तै हो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हजुर, हामीले चाहिँ यो यहाँ काठमाडौँ क्षेत्र नम्बर 10 का मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ र हामी अन्य मतदाताहरूसँग पनि कुराकानी गर्नेछौँ। र आज हामीले विशेष गरी निर्वाचन केन्द्रित भएर यहाँ रहेका मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ लुगा धुन भाँडा माझ्नका लागि यहाँका स्थानीयहरू यहाँ उपस्थित हुनुहुन्छ। हामीले विशेष गरी निर्वाचन केन्द्रित रहेर विभिन्न क्षेत्रका मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ र मतदाताहरूसँग कुराकानी गर्ने क्रममा आज हामी काठमाडौँ क्षेत्र नम्बर 10 का मतदाताहरूसँग कुराकानी गर्नका लागि यो यहाँ आइपुगेका छौँ र दक्षिणकाली नगरपालिका 1 मा छौँ अहिले हामी। यति बेला लुगा धोइरहनु भएको हो तपाईँहरू? कस्तो छ यतातिर पानी त निकै राम्रो सुविधा छ जस्तो है,
राम्रो छ।
आइरहन्छ यो 24 घन्टा आउँछ यो पानी चाहिँ आउँछ।
आउँछ।
यहाँ चाहिँ चुनाव लागिरहेछ, तपाईँहरूलाई चाहिँ चुनाव कतिको लागेको छ दिदी?
ठिकै छ।
चुनाव लागेको छ कि छैन तपाईँहरूलाई चाहिँ?
लागेको छ।
लागेको छ। अनि उम्मेदवारहरू आउनु भएको छ तपाईँहरूसँग यो भोट माग्नका लागि?
छैन, हामी यहाँको होइन।
हजुर, कहाँको हो तपाईँहरूको चाहिँ, कहाँ हो?
हाम्रो काभ्रे हो।
काभ्रे हो। अनि चुनावमा काभ्रे जानुहुन्छ त? यहाँ जानुहुन्छ।
जाने हो।
अब यसपटक तपाईँले चाहिँ कस्तो खालको व्यक्ति, कस्तो खालको उम्मेदवारलाई रोज्न चाहनुहुन्छ तपाईँको तर्फबाट भन्नुपर्दा चाहिँ?
राम्रो
हजुर,
राम्रो खालको हो।
तपाईँकोतिर विकास निर्माणको अवस्था कस्तो छ?
राम्रो छ।
हो,
उतातिर राम्रो छ।
धन्यवाद।
हस्, धन्यवाद।
हामीले यहाँका मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ र हामी अन्य मतदाताहरूसँग पनि यो निर्वाचनका विषयमा कुराकानी गर्नेछौँ। यति बेला हामी दक्षिणकाली नगरपालिका 1मा आइपुगेका छौँ। हामीले यो दृश्य यहाँलाई देखायौँ र हामीले काठमाडौँबाट अलि माथि यो दक्षिणकाली नगरपालिकामा आइपुगेर यहाँहरूलाई यहाँका मतदाताहरूका प्रतिक्रिया राख्दैछौँ। हामी निर्वाचनको सम्मुखमा छौँ र निर्वाचन नजिकिँदै गर्दा उम्मेदवारहरू आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भएर उहाँहरू विभिन्न आफ्नै निर्वाचन क्षेत्रमा व्यस्त हुनुहुन्छ र हामीले चाहिँ विभिन्न क्षेत्रमा गएर त्यहाँका मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ र आज हामी यो क्षेत्रमा आइपुगेका छौँ र विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामी यो क्षेत्रमा आइपुगेका छौँ र म यहाँ दाइसँग कुरा गर्न चाहन्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो राम पन्त, राम पन्त मेरो नाम।
तपाईँ यतैतिरको हुनुहुन्छ है? के छ चुनावी माहौल कस्तो छ यो क्षेत्रतिर?
चुनावी माहौल अब अहिले बढ्दैछ, अब चलपल जताततै, चिया चौतारी पसल जताततै बिस्तार हुँदैछ, कुराकानी बढ्दैछ, छलफल बढ्दैछ।
कुराकानी हुँदैछ होइन? उम्मेदवार कतिको आउनु भएको छ यतातिर?
छैन छैन, बेला हुँदैछ, अब खै यो अब सुरु हुँदैछ। अहिलेसम्म घन्टीको चाहिँ आएको अरे, अस्ति फर्किँतिर आएको चाहिँ मिडियातिर देखेको थिएँ, यहाँ चाहिँ हामीसँग चाहिँ भेटघाट भएको छैन। अब आउने जाने क्रम चाहिँ होला आफै बिस्तारै बिस्तारै।
अब यसपटक कस्तो खालका उम्मेदवारहरूले चाहिँ जितुन् होइन? तपाईँको क्षेत्रतिरको जुन उम्मेदवार हुनुहुन्छ यसपालि कस्तो खालको उम्मेदवारलाई तपाईँले चाहिँ मतदान गर्न चाहनुहुन्छ? कस्तो खालको उम्मेदवार आउन् भन्ने चाहनुहुन्छ तपाईँ?
अब हामी त अब पुरानोबाट धेरै वाक्यदेखि भइसकेका छौँ, यिनीहरूबाट चाहिँ केही आशा पनि भएन। अब आफ्नो क्षेत्रको आफ्नो भेगको स्थानीय नेता हुनुहुन्छ, अब उहाँलाई नै हामी चाहिँ सक्दो प्रयास गरेर चाहिँ हामी चाहिँ जिताउने प्रयासमा छौँ। अब पुरानोबाट धेरै हेऱ्यो, 35-36 वर्ष खास केही पनि भएन उपलब्धि। अब चाहिँ अब अहिले पनि विचार नगरे अब झन् अब अर्का पिँढीहरूले पनि अब हामीलाई त सराप्छन्। अब यही पुरानाहरूलाई नै हामीले गऱ्यो भने अब केही हुनेवाला पनि छैन, अब नयाँतिरै लाग्नुपर्छ। अब यो चाहिँ अब
आशा छ? कतिको आशा छ तपाईँलाई?
आशा छ भन्नु पऱ्यो। अब मान्छेहरू अहिले विश्वासको कुरा हो, मान्छे धेरै वाक्य छन्, अब मतको कुरा हो। अब बाहिर बोल्छ, भित्र अब के गर्छ कसो गर्छ त्यो त थाहा भएन होइन। तर भए पनि यसपालि चाहिँ अलिकति फेरबदलै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो क्षेत्र, यो काठमाडौँ क्षेत्र नम्बर 10 हो होइन? विशेष गरी यो क्षेत्रमा चाहिँ समस्याहरू, चुनौतीहरू, तपाईँहरूलाई समस्याहरू के कस्ता छन्? सुविधाहरू सबै छ, राम्रो छ, के छ?
सुविधा त के हुनु, अब अहिले त के छ र सुविधा त्यस्तो साह्रो अब त्यस्तो भएको चाहिँ जस्तो लाग्दैन हामीलाई होइन। अब जति हुनुपर्ने त्यति छैन अहिले। अब नेताहरू आउँछन्, अब मिठा मिठा कुरा गर्छन्, यो गर्ने गर्ने भन्छ, जितेर गएपछि वास्तविकता फर्केर हेर्दैनन्।
प्रतिबद्धता गरे अनुसार चाहिँ उहाँहरूले पुऱ्याउनुहुन्न है।
भएको छैन, छैन त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो अब सेवा सुविधा हामीले पाएको छैन। अब यसपालिको चुनावमा हेरौँ,
अब चुनाव, अब निर्वाचनबाट तपाईँ कस्तो अपेक्षा गर्नुहुन्छ अबको चुनावपछि?
अब राम्रो, अब सोचेर आफ्नो गाउँ आफ्नो ठाउँ अब बन्ने होइन, सबै सेवा सुविधा हुने, अब सबै कुरा राम्रो उम्मेदवार चाहियो। हाम्रो भन्दा पनि राम्रो उम्मेदवार हामीलाई चाहिएको छ होइन। जुनसुकै आए पनि राम्रो चाहियो हाम्रो भेगलाई, हामीलाई चाहिँ सेवा सुविधा दिने, हाम्रो चाहिँ कथा व्यथा सुन्ने चाहिँ उम्मेदवार हामीलाई चाहियो। अब अहिले चाहिँ
अहिलेसम्म जे जति उम्मेदवारहरूलाई यहाँले जिताएर पठाउनु भयो होइन, तर तपाईँहरूले उहाँहरूबाट चाहिँ त्यो जुन खालको अपेक्षा गर्नुभएको छ त्यो चाहिँ पुरा भएन भन्ने नै हो तपाईँको।
त्यति सन्तुष्ट छैनौँ हामी। त्यस्तो त्यो अब अहिले सबै आफ्नै अब पाल, आफ्नै पार्टी, आफ्नै दल मात्रै हेर्छन् मान्छेहरू। निस्वार्थ भावले चाहिँ अब चाहिँ सबैले एक समान हेर्नु पऱ्यो नि नेता भएपछि त होइन, आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नो क्षेत्र बनाउनु पऱ्यो नि। त्यस्तो चाहिँ अब सन्तुष्ट रूपमा चाहिँ भएको चाहिँ देखिँदैन अहिले जहाँसम्म लाग्छ।
अब तपाईँले सल्लाह सुझाव भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ अबको उम्मेदवारहरू जे जति उठ्नु भएको छ यो क्षेत्रबाट होइन?
अब चाहिँ राम्रो भएर अब जनताको गुनासाहरू सुझावहरू लिएर होइन, आफ्नो ठाउँ आफ्नो गाउँ आफ्नो क्षेत्रलाई बनाउने हिसाबले चाहिँ आउनु पऱ्यो। अब पुरानोलाई धेरै हेऱ्यो, धेरै गरियो, अब केही पनि खासै उपलब्धि भएको होइन। अब मान्छे धेरै दोहोरिनुभन्दा पनि अब नयाँ चाहिँ मुहारलाई चाहिँ हेर्नुपर्ने अवस्था देखिएको छ अहिले चाहिँ। अब अहिले हामीले चाहिँ त्यसो लागि परिरहेका छौँ, हेर्दै जाउँ। अब समयको माग हो होइन, अब रातारात पनि पल्टिन्छ, अब यसै भन्न सकिँदैन मान्छेहरू। अब होइन।
हस्, धन्यवाद यहाँलाई।
हस् हस्।
हामीले यो दक्षिणकाली नगरपालिका 1 का मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ र हामी अन्य मतदाताहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। नमस्कार है तपाईँलाई, स्वागत छ।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो शम्भु नगरकोटी।
तपाईँको चाहिँ चाहना के छ यसपटकको निर्वाचनपछि होइन, कस्तो खालको अपेक्षा राख्नु भएको छ तपाईँ?
अपेक्षा त अब योभन्दा पहिला आउनेहरू सबै यो गर्छ ऊ गर्छ गर्छ, घोषणा पत्रमा एकतिर छ, व्यवहार अर्कोतिर देखाउँछ। अब महँगी बढेर यहाँ आकाश छोइसक्यो, यो नियन्त्रण गर्दैनन् उनीहरू। यही चुनावमा त्यही पैसा उठाएर खाने होलान्, चुनाव जित्ने होलान्। त्यो भएर हामीले अब पुरानोको अपेक्षा चाहिँ छोड्यौँ, राख्दैनौँ, मन पर्न छोड्यो।
मन पर्न छोड्यो।
हजुर,
अब कस्तो नेतृत्व रोज्न चाहनुहुन्छ तपाईँ?
अब राम्रो देश विकास गर्ने होइन, घुसखोरी तस्करी नियन्त्रण गर्ने, शान्ति सुरक्षा कायम गर्ने, अब जस्तो अब यो भाउ बेसाहरू नियन्त्रण गरिदिने, देशमा विकास गरिदिने। अब सारा छोराछोरीहरू सब साउदीतिर, बुढाबुढी मात्रै घरमा बस्नु परेर चाहिँ यो व्यवस्था गरेकै त्यो पुरानाले हुन्।
रोजगारी छैन होइन,
रोजगारी छैन, महँगी यस्तो छ, अनि निकै छ नि हजुर, आकाश पाताल छ नि।
महँगी निकै छ है,
अब भाउ बढाउने उनीहरू नै हुन्, चुनावमा चन्दा लिने, अब व्यापारीहरूले मौकामा फाइदा लिएर उठाइहाल्छ उनीहरूले पनि। सबै पिसिने हामी। त्यो भएर नयाँ नेतृत्व खोजेका छौँ हामीले त।
नयाँ नेतृत्व खोज्नु भएको छ। अब नयाँबाट चाहिँ यी सबै समाधानहरू होला भन्ने, अब यत्तिका वर्ष त हेरिसक्नु भएको छ होइन, यत्तिका वर्षहरू तपाईँले कटाइसक्नु भएको छ, उहाँहरूलाई पनि यही आशाका साथै तपाईँहरूले जिताएर पठाउनु भयो होइन? पक्कै पनि कसरी आशा गर्नुहुन्छ अबका उबाट?
हो हो हो। अब नयाँले अब उसलाई पनि एक चान्स दिएर हेरौँ कस्तो गर्छ, त्यसपछि त उयो फेरि उनीहरूलाई पनि फाल्नुपर्ने अवस्था होला।
समग्रमा यो ठाउँतिरको अवस्था होइन, विकास निर्माणको कुरादेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगारी होइन, कस्तो छ यो ठाउँको चाहिँ?
ठिकै छ, अब अलिअलि त भएकै हो, नगरे नि होइनन्। अब गरेकै हो भनौँ भनेदेखि अब राष्ट्र ऋण त्यत्रो खर्बौँ खर्बौँ बोकाएको छ, के गरे भनौँ, यिनीहरूले गरे भनेर देखिएन। त्यो त ऋणले गरे भयो नि त, यिनी त मुख मात्रै मिलाउने हो। त्यो भएर यिनीहरूसित हामीले अपेक्षा राख्न छोड्यौँ।
अब चाहिँ देशमा परिवर्तन हुने खालको।
परिवर्तन गर्नै पर्ने भयो, गर्नै पर्ने भयो।
हस्, धन्यवाद यहाँलाई है, धेरै धेरै धन्यवाद।
हस्।
म यहाँ बुवा पनि हुनुहुन्छ, म तपाईँसँग थोरै पक्कै पनि उहाँ बोल्नका लागि अलि असक्षम हुनु भएको छ। ए ओके, ठिक छ। हामीले विशेष गरी दक्षिणकाली नगरपालिका 1 मा आइपुगेका छौँ र यो काठमाडौँ क्षेत्र नम्बर 10 हो र यहाँका मतदातासँग उम्मेदवारसँगको आशा के कस्तो छ र कस्ता खालका उम्मेदवार चाहिँ उहाँहरूले रोज्न चाहनुहुन्छ, यसपटकको निर्वाचनमा उहाँहरूले कस्तो खालको नेतृत्व चाहनुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। म तपाईँसँग थोरै कुरा गर्न चाहन्छु है।
भइहाल्छ नि के।
हजुरको शुभ नाम?
मेरो नाम गोकुल श्रेष्ठ।
तपाईँ पनि यही क्षेत्रको हुनुहुन्छ होइन?
अँ
एकचोटि यतापट्टि आएर थोरै कुरा गर्नु पर्यो होइन? हामी यहाँको मतदातासँग कुराकानी गर्ने क्रममा छौँ र यो काठमाडौँ क्षेत्र नम्बर 10 हो र यहाँका मतदाताहरू के भन्नुहुन्छ, निर्वाचन कतिको लागेको छ त हजुरलाई चाहिँ?
यहाँ त खै सामसुमे चाहिँ केही लागेको छैन नि खै।
लागेको छैन।
होइन,
माहौल कस्तो छ निर्वाचनको अहिले? यहाँ कोही उम्मेदवारहरू आउनु भएको छ कि छैन कि के छ?
यहाँ त खै अहिलेसम्म कोही नै आएको छैन।
कोही आउनु भएको छैन। अब यसपटक पनि मतदान गर्नुहुन्छ पक्कै पनि होइन? कस्तो खालको नेतृत्व रोज्न चाहनुहुन्छ तपाईँ?
अब हामी चाहिँ स्वतन्त्र हो घन्टी, म चाहिँ अरू त थाहा भएन, म चाहिँ त्यही हो घन्टी।
किन तपाईँलाई
त्यो पुरानो दिएर काम छैन, कति दिने। अब दिएको भए करिब मैले 5-7 पटक दिन के भयो भने के कसो गरे होइन
योभन्दा अगाडि दिनुभएको हो होइन?
है मजाले।
कस्तो छ उहाँहरूप्रति तपाईँहरूले के अपेक्षा गर्नुभएको थियो, त्यो पुरा भएको भएन कि भएन होला पक्कै पनि, त्यही भएर होइन?
अब पहिला आउने माओवादी दिँदै जाने, फर्केर नआउने, अनि कहाँबाट आउनु, त्यही भोट मार्न मात्रै आउने हो। त्यस कारणले यसपालि पुरै चेन्ज हो।
फेरि तपाईँहरूले जुन पुरानो दल भन्नुभयो उहाँहरूलाई जुन विश्वासले दिनुभयो होइन, पक्कै विश्वास गरेरै दिनुभएको थियो। अब अहिले पनि अब अर्कोलाई विश्वास गरेर दिनुहुन्छ, उहाँहरूले तपाईँहरूका चाहना, तपाईँहरूको जुन खालको एउटा ऊ छ त्यो पुरा गर्नुहुन्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
अब अहिलेसम्म चाहिँ गर्छ जस्तो लाग्छ, हेरौँ न नयाँ एकपटक।
उही पुरानै जस्तै हुने हो कि भन्ने एउटा आशंका छ कि छैन तपाईँलाई चाहिँ?
त्यो त हुँदैन, 100मा 100 हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। किनभने अब सबै पहिला जस्तो मान्छे छैन नि त, सबै बुझ्ने भइसक्यो नि त, त्यस कारणले केही चेन्ज हुन्छ होला जस्तो लाग्छ मलाई।
अबको चुनावपछि समग्रमा देशको अवस्था अथवा तपाईँको अपेक्षा चाहिँ के रहन सक्छ, रहन्छ? के भइदियो
के हुनु अब जस्तै यो अब भ्रष्टाचार स्रष्टाचार सबै रोकेर भइदियो हुन्थ्यो भन्ने मात्रै हो नि। अब हाम्रो देश अब यही त हो नि, उसले पायो उसले लुट्ने, उसले पायो उसले लुट्ने, त्यो भएर खतम भएछ, यही हो।
तपाईँ चाहिँ के गर्नुहुन्छ खास?
म त गाडी चलाउँछु हो।
गाडी चलाउनुहुन्छ। के छ तपाईँको क्षेत्रमा, तपाईँको पेसा व्यवसायमा होइन अवस्था कस्तो छ?
अब यस्तै हो, अब चलिरहेको छ, म चाहिँ गाडी चलाउँछु होइन, त्यही हो। जस हाम्रो यता चाहिँ प्रायः जस्तो अहिले मत चेन्ज गर्ने भन्ने त्यही हो, अरू के हो।
हस्, धन्यवाद यहाँलाई। हामीले दक्षिणकाली नगरपालिका 1 का मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ र हामीले अन्य मतदाताहरूसँग पनि कुराकानी गर्नेछौँ। म यहाँ विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा यति बेला नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो बिना मगर।
बिना मगर। चुनाव चाहिँ कतिको लागेको छ तपाईँहरूलाई चाहिँ?
खै चुनाव त अब लाग्दैछ, सुरु हुँदैछ, अब के हुने कसो हुने के थाहा।
के गर्नुहुन्छ हजुरको चाहिँ व्यवसाय के छ?
मेरो पसल छ, त्यही हो।
कति समय भयो यहाँले पसल राख्नु भएको?
2 वर्ष जति भयो, धेरै भएको छैन। पसल पनि के गर्नु, सबै महँगो छ, राख्नु पनि सकिँदैन।
महँगी छ है निकै,
महँगो छ नि, जे कुरा नि महँगो छ, सस्तो भन्ने केही छैन। अब के हुन्छ, अब राम्रो हुने हो कि नराम्रो हुने हो कि, अब आउनेले राम्रो गर्ने हो कि नगर्ने, आशा राखेको छ।
आशा राख्नु भएको छ?
जे होस् आशा त राख्नै पर्यो नि। सबैको व्यवस्था हेरिसक्यो, अब यो एउटाको व्यवस्था हेरौँ के हुन्छ। अब हुँदैन,
के छ योभन्दा अगाडि जसलाई तपाईँहरूले मत दिएर पठाउनु भयो, जिताएर पठाउनु भयो होइन, जुन खालको प्रतिबद्धता गर्नुभएको थियो उहाँहरूले,
राम्रै छ, नराम्रो पनि भन्न मिलेन, नराम्रो पनि के भन्ने, राम्रो।
अनि किन मत परिवर्तन गर्न चाहनुहुन्छ त?
अब अहिले त्यस्तै छ त, अब परिवर्तन गर्ने रे यस्तो उस्तो भन्ने हल्ला छ, त्यही सुने अनुसार गरे त हो नि। अब के हुन्छ, अब के थाहा, हुने हो कि नहुने हो कि, अब त्यो त थाहा छैन, हल्ला अनुसार सुने अनुसार चाहिँ भने।
अबको चुनावपछि चाहिँ तपाईँले कस्तो खालको अपेक्षा राख्नु भएको छ? कस्तो के भइदियो हुन्थ्यो? अब यति धेरै कुराहरू भनौँ न यसपटकको तपाईँले माहौल हेरिहाल्नु भएको छ होइन, देखिरहनु भएको छ होइन, के अपेक्षा गर्नुहुन्छ?
अब के अपेक्षा गर्ने, अब जे होस् राम्रो गर्नु पर्यो, जो आए पनि। यही आउँछ भन्ने पनि छैन, कुन आउँछ के आउँछ के थाहा, हामीलाई थाहा हुँदैन। जो आए पनि सबैलाई राम्रो गर्नु पर्यो जनतालाई, त्यही हो मेरो भनाइ, अरू के भन्ने। अब
तपाईँहरूको आवाज पनि सुन्नु पर्यो होइन, मतदाताको आवाज सुन्नु पर्यो।
सुन्न पर्यो, सबैको आवाज सुन्न पर्यो, सबैको कुरा सुन्न पर्यो, महँगी घटाउनु पर्यो, दुखी गरिबलाई हेर्न पर्यो, आफू मात्रै धनी भएर भएन।
महँगीको चाहिँ अहिले चरम समस्या हो होइन,
महँगीको नि समस्या त समस्या छ, अब के हुन्छ, अब व्यवस्थाले घटाउने नघटाउने अब के हुन्छ हेर्दै जाउँ, अब के हुने हो कसो हुने हो त्यो थाहा छैन।
चुनावकै प्रतीक्षा गरौँ होइन,
चुनावकै प्रतीक्षा, अब जसले जित्छ त्यसले राम्रो गर्छ, त्यसले पायो भोलि पर्सि, जितेन भने त्यो पनि गयो होइन त। अब त्यसले राम्रो गर्छ त्यसलाई पनि पाइन्छ भोलि पर्सि, जो राम्रो छ त्यो टिक्ने हो, राम्रो छैन परीक्षा हो, एउटा परीक्षा हो।
परीक्षा हो उहाँहरूको होइन।
अब परीक्षा हेर्दै जाउँ के हुन्छ कसो हुन्छ, त्यही हो, अरू भन्नु केही छैन। राम्रो गरोस् देशलाई, जनतालाई, दुखी गरिबलाई सबलाई हेर्नु पर्यो। आफूलाई मात्रै हेरेर भएन, आफ्नो ठाउँमा गएर आफू मात्रै धनी भएर भएन, आफ्नो मात्रै सन्तान उ गरेर त भएन, सब जनतालाई हेर्न सक्नु पर्यो। त्यो हेर्ने राम्रो गर्ने हो नि उसलाई हामी सबै जनताले मान्छौँ।
अहिले चाहिँ सबैभन्दा ठुलो समस्या रोजगारीको भन्ने छ होइन। सो धेरैजना
रोजगारी के छ र, केही छैन नानी, रोजगारी न त सब देश विदेश गइरहेछ नि, यहाँ के नै रोजगारी, केही रोजगारी छैन। रोजगारी भए को विदेश जान्छ, जान्छ त। अब भएको कम्पनीहरू सबै बन्द, चलाउन नदिने, अब आफ्नो उ गर्ने, आफ्नो नियम लागू गर्ने, अब आफ्नै आफ्नै मन परी त छ नि सबैको। जो बोल्न सक्छ, जो गर्न सक्छ त्यसको बहुमत छ, जो बोल्न सक्दैन त्यो मुनिको मुनि छ, त्यस्तो छ। अब त्यो चाहिँ नहोस्, अब आउनेले चाहिँ राम्रो गरोस्, राम्रोसँग हिँड्नुहोस्, उसलाई राम्रो गर्यो भने सबले जनताले मान्छ। त्यही
पछि पछि फेरि राम्रो हुनेछ होइन, मतदाताले पनि हेर्नेछन्।
हेर्ने छ, सबले हेर्ने छ नि। राम्रो गर्नेलाई त जसले नि हेर्छ नि नानी, नराम्रो गर्नेलाई पो हेर्दैन त। राम्रो गर्ने त भगवान्ले नि राम्रै गर्छ नि उसलाई, नराम्रो गर्नेलाई पो नराम्रोमै आइलाएर हिँडिरहन्छ। अब राम्रो गरोस्, अब त्यही हो, जनता दुखी गरिब सबलाई हेरोस्, जो आए पनि। यो नै आउँछ भने त थाहा छैन, को आउँछ को आउँछ के थाहा होइन। जो आउँछ राम्रो गरोस् सबलाई, जनतालाई, अब देशलाई आफ्नो। अब भनौँ न यत्रो देश विदेश जानु पर्दैन नि त, एउटा कारखाना गयो त्यही सबै बन्द नभइदिए कति यिनै बस्ने थिएन र। अब केही पनि छैन, चालु भएको कारखानै बन्द छ सबै। अब सहरतिर कति पसल थापेर खान्थ्यो, अब अहिले छ त भन्नु त केही पनि छैन।
के छ त तपाईँको अब व्यापार व्यवसायको अवस्था कस्तो?
मेरो व्यापार छैन नानी, दिनभरि त्यही हो, कहिले 1500 कहिले 1000, त्यो के एउटा अल्मलिने बाटो, दिन कटाउने बाटो मात्रै हो, केही पनि छैन।
यसले यही पेसाले केही गरौँ भन्ने चाहिँ छैन होइन?
यही पेसाले केही गर्न सकिँदैन, अब चाहिँ सकिँदैन, बरु राख्नै नसक्ला जस्तो भइसक्यो। लगानी नभए पनि, लगानी नभए सामान आएन, सामान नआएपछि पसल कसरी थाप्ने नानी।
2 वर्ष र अहिलेमा महँगी कति बढेको छ, कतिको छ?
महँगी त अब पहिलाको भन्दा त अहिले धेरै महँगी नै छ। अब के गर्ने, अब मलाई मात्रै महँगो भएन, संसार जनतालाई महँगो भएछ, सबैलाई प्रत्येकलाई, अब मलाई मात्रै छैन, त्यही हो। अब राम्रो गरोस्, जो आए पनि भगवान्ले रक्षा गरून्, उसको साथ बुद्धि दियोस् है।
धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।
ल धन्यवाद।
हामीले यति बेला काठमाडौँ क्षेत्र नम्बर 10 का मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ र हामीले यति बेला अन्य व्यक्तिसँग पनि हामी जोड्नेछौँ। यति बेला हामीले यति बेला दक्षिणकाली नगरपालिका 1बाट यहाँलाई जोडिरहेका छौँ र यहाँले देख्न सक्नुहुन्छ। हामीले काठमाडौँ क्षेत्र नम्बर 10 का मतदातासँग यति बेला कुराकानी गरिरहेका छौँ। हामीले प्रत्येक दिन फरक फरक क्षेत्रबाट मतदातासँगको प्रतिक्रिया लिएर यहाँहरूसँग कुराकानी गरिरहेका छौँ। नमस्कार दिदी, गाडी कुर्दै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर म यहाँ श्रीमानलाई कुरिरहेँ।
ए, तपाईँ पनि यतैतिरको हुनुहुन्छ है?
हजुर यतालाई।
के छ चुनावी माहौल कस्तो छ?
अब माहौल अहिलेसम्म खोइ भोट माग्न कोही आउनु भएको छैन होइन, आउनु भएको छैन, अब आउनुहुन्छ होला।
आउनु भएको छैन?
हजुर माहौल त्यस्तै छ।
त्यस्तै छ होइन। यसपटकको निर्वाचनमा यहाँहरूको अपेक्षा कस्तो रहन्छ होइन, कस्तो खालको नेतृत्व आओस् भन्ने चाहिँ यहाँहरूको चाहना रहन्छ?
अब हाम्रो चाहना विकास गर्ने होइन, जनताको भावनालाई बुझ्ने, जुन अस्ति त्यत्रो युवाहरू मरे त्यो युवाको परिवारको दुःखलाई बुझ्ने, कतिका कोख रित्ता भए होइन, अनि कतिको सिउँदो पुछियो, कतिका बालबच्चा टुकुरा भए होइन, उनीहरूको मागलाई पुरा गर्ने, अनि हाम्रो देशमा विकास गर्ने, हाम्रा बच्चा बच्ची विदेशी नपरोस्, धेरै बच्चाहरू विदेशिएका छन् होइन, अनि यहीँ रोजगार भयो भने ती बच्चाहरू विदेशिँदैनन्, अनि त्यस्तो माहौल भएको व्यक्ति आउन सकोस्। अनि अहिले उसलाई भन्दा पनि अनि एउटा व्यक्तिलाई छानौँ होइन, अनि आफ्नो पार्टी यो पार्टी ऊ पार्टी भन्दा पनि जुन असल व्यक्ति आउँछ त्यो व्यक्तिलाई छानौँ, अनि मेरो त्यही अपेक्षा रहन्छ।
अबको देश होइन, निर्वाचन पछिको जसले नेतृत्व गर्नुहुन्छ, अबको देश कस्तो, अब यहाँले भनिसक्नु भएको छ कस्तो अपेक्षा राख्नुहुन्छ? अब रोजगारीको कुरा, यो क्षेत्रकै कुरा गर्नुपर्दा शिक्षा, स्वास्थ्य, रोजगारीको कुरा, यातायातको कुरा कस्तो छ?
यातायातको अब ठिकै छ होइन, अनि अब अलिअलि अब भिडभाड त हुन्छ काठमाडौँको ठाउँ होइन, अनि अब विकास चाहियो, बाटोघाटो होइन, अनि पानीहरू भयो, अनि व्यापार व्यवसायको लागि कुनै बच्चाहरूले केही गर्न सकोस्, अनि त्यस्तो अपेक्षा राख्छु म।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
हामीले काठमाडौँ क्षेत्र नम्बर 10 का मतदातासँग कुराकानी गरिरहेका छौँ र हामीले धेरै मतदाताहरूसँग प्रतिक्रिया लिइसकेका छौँ र अब पनि हामीले मतदाताहरूसँगकै प्रतिक्रियालाई यहाँहरू समक्ष जोड्नेछौँ र देख्न सक्नुहुन्छ यति बेला यहाँ सबै आफ्नो धुनमा आफ्नो काममा व्यस्त हुनुहुन्छ र हामी यहाँको मतदातासँग कुराकानी। तपाईँ एकदम काम गर्नलाई हिँड्नु भएको छ होइन, एकदम तयार भएर।
हजुर हजुर।
के छ हजुरको शुभ नाम?
मेरो प्रद्युम्न लामा।
के गर्नको लागि अहिले हिँड्दै हुनुहुन्छ, खास के गर्नको लागि?
म खेतमा यो ट्र्याक्टर लगाएको थिएँ।
हजुर,
ट्र्याक्टर अलिकति यो उयोहरू माटोहरू पन्साउनलाई, माटो चाहिँ दायाँ बायाँ त्यो उयोहरू सोर्नलाई।
पन्साउनलाई। अब तपाईँ कृषि कर्ममा नै आबद्ध हुनुहुन्छ होइन, कृषिमा चाहिँ के छ, मल जल राम्रोसँग पाउनुहुन्छ कि पाउनुहुन्न, कस्तो छ अवस्था,
मल त खासै पाउँदैन। अब यही हो, मल पाउन चाहिँ साह्रै गाह्रो छ। कृषि मलहरू हामीले चाहे बेला त कहिले पनि पाउँदैन। यहीँ भएर पनि राजधानीको छेउमा बसेर पनि मल चाहिँ पाउँदैन।
कस्तो कस्तो समस्या भोग्नु परेको छ तपाईँले?
मल
खास चाहिँ
हाम्रो चाहिँ खास मल चाहिने बेलामा अब यो कृषकहरूलाई त अब कृषि मल त यो असारमा चाहिने हुन्छ होइन, गहुँ छर्ने बेलामा चाहिने हुन्छ। त्यतिखेर चाहिँ मल पर्याप्त मात्रामा हुँदैन। अब अलिअलि आउँछ, सहकारी मार्फत आउँछ। सहकारी मार्फत आएको पनि अब हारालुस जस्तै हुन्छ, हारालुसै हुन्छ।
हारालुसै हुन्छ है। अब के छ तपाईँहरूको, अब यहाँको नेतृत्व को हुनुहुन्छ, उहाँहरू समक्ष तपाईँहरूले कुराहरू राख्नुहुन्छ होला पक्कै पनि होइन? के छ यसको समाधान चाहिँ किन नभएको होला, के हो खास?
यसको समाधान त अब हामीलाई लाग्छ, अब जुन निकायले हामीलाई उपलब्ध गराउनु पर्ने हो कृषि मन्त्रालय अन्तर्गत होइन, अब कृषि मार्फत नै हामीलाई त प्राप्त हुनुपर्ने हो जस्तो लाग्छ हामीलाई चाहिँ। अब मन्त्रालयमा बस्ने माथिल्लो ओहदाको कर्मचारीहरू मार्फत अब अलिकति मन्त्रालयमा बस्ने मात्रै होइन कि नीति नै ठिक छैन क्या, नेपालको नेताहरूको चाहिँ नीति नै ठिक नभएर नै हो जस्तो लाग्छ है।
अब तपाईँ निर्वाचन, हामी निर्वाचनको सम्मुखमै छौँ है, निर्वाचन तपाईँकोतिर कतिको लागेको छ, तपाईँलाई चाहिँ कतिको लागेको छ? उम्मेदवारहरू आउनु भएको छ?
उम्मेदवारहरू अहिलेसम्म आउनुभएको छैन।
छैन।
हजुर, उम्मेदवारहरू आउनु
अब योपटक कस्तो खालको उम्मेदवार चाहिँ यहाँले चयन गर्न चाहनुहुन्छ?
अब अहिले त चयन भने त अब परिवर्तनकै चयन हो होइन। अघिल्ला नेताहरूले भनौँ न, अघिका नेताहरूले जाँदा के अरे हामीले चुनेर पठाएको नेताहरूले पनि राम्रोसँग काम गरे जस्तो लागेन होइन। अब हामीले भनेको टाइममा मल नपाउने, मल मात्रै होइन, त्यसको अब सम्पूर्ण अब क्षेत्र डामाडोल छ होइन। अब जनताले चाहेको कुराहरू कुनै रोजगारीहरू छैन, जनतालाई रोजगारी छैन होइन। अब मल भने बेला पाउँदैन, हामी यसरी लाग्दाखेरि पनि अब पर्याप्त मात्रामा भने टाइममा अब मल नपाउने यस्तो हुन्छ होइन। त्यही भएर अब नयाँलाई नै हामीले चाहिँ यसो हेर्नुपर्छ कि जस्तो लाग्छ।
अबको चुनावपछि तपाईँको आशा के रहन्छ? तपाईँले जसलाई चुनेर पठाउनुहुन्छ, तपाईँहरूले मतदान गरेर पठाउनुहुन्छ, जसले नेतृत्व गर्नुहुन्छ उहाँहरूसँग तपाईँको अपेक्षा के रहन्छ?
हाम्रो अपेक्षा भने अब हाम्रो भन्दा पनि हाम्रो भावी सन्ततिलाई होइन, हाम्रो पछिका पुस्ताहरूलाई चाहिँ रोजगारीको व्यवस्था होस्। अब कसैमाथि चाहिँ भनौँ न, अब अहिले त माथिल्लो निकायहरूमा बस्नेहरूले तलका गरिब जनता दुखीहरूको लागि केही नगरिदिने नहेर्ने होइन। बाटोघाटो अलिअलि बनेर मात्र हामीलाई त हुँदैन नि त होइन। बाटोघाटो त अब चाहिँ अलिअलि बन्दै आउँछ, त्यो समयअनुसार बन्दै आउँछ, तर हामीलाई चाहिँ रोजगारी छैन। अब भावी पुस्ताहरूलाई चाहिँ अब यहाँ गर्ने वातावरण केही छैन। त्यसले गर्दाखेरि हाम्रो मेन भनेको चाहिँ देशमा शान्ति होस्, रोजगारीको अवसर होस् होइन, भनेको टाइममा कृषकहरूले नै मल पाओस्। यो त हाम्रो सामान्य कुरा हो, मल भनेको कुरा त होइन, सामान्य माग हो।
सामान्य माग हो होइन,
तर पनि अब अलिकति रोजगारीको अवसर होस्। अब सबै महँगीहरू छ, अब नातावाद कृपावाद छ होइन, सबै जस्तो अब आफन्तहरूले मात्रै अब अवसर पाउने छ, त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु म।
महँगी पनि निकै छ,
महँगी पनि निकै छ नि त नि हरेक कुराहरू। अब तपाईँको अहिले अब चाहिँ खाद्यान्नहरू सबै महँगी छ, तरकारीहरूलाई त्यस्तै छ, फलफुलहरूलाई त्यस्तै छ, हरेक कुरामा चाहिँ महँगी छ होइन। अब महँगी भएर पनि अब सामान्य मान्छेहरूले त त्यो उपभोग गर्नु पाएको छैन नि त होइन।
महँगी नियन्त्रण चाहिँ अहिलेको प्रमुख आवश्यकता।
महँगी नियन्त्रण प्रमुख भनेको महँगी नियन्त्रण हो। त्यसपछि प्रमुख भने त रोजगारी हो, मान्छेलाई अवसर पाउनु पऱ्यो होइन। शैक्षिक योग्यता भएकोहरूले आफ्नै नेपालमा बसेर राम्रोसँग रोजगारी गर्नु पाउनु पऱ्यो। अनि त्यसपछि अब महँगी पनि नियन्त्रण हुनु पऱ्यो, साथै सुशासन पनि हुनु पऱ्यो होइन। अब मान्छेलाई चाहिँ लगेर त्यतिकै फसाइरहेछ, अब माथिल्लो नेताहरूले चाहिँ जे गर्दा पनि हुने भनेको मतलब नेताहरूले अब सबै त्यस्तो त हुनुहुन्न होइन, राम्रै हुनुहुन्छ, सबै राम्रो हुन्छ। तर अहिलेको परिवर्तन मान्छेले चाहिँ त्यो हेरेर पनि अलिक चाहेको छ कि परिवर्तन चाहिँ होइन।
हस् है, धन्यवाद यहाँलाई है।
हजुर।
हामीले मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ। यो काठमाडौँ क्षेत्र नम्बर 10 हो र म यहाँ बुवा हुनुहुन्छ है, उहाँसँग कुरा गर्न चाहन्छु। बुवा हजुरलाई स्वागत छ।
म के भनौँ,
तपाईँलाई चाहिँ चुनाव कतिको लागेको छ त?
कस्तो कुरा
चुनाव निर्वाचन?
यो? ए निर्वाचन, अब यो अहिले निर्वाचन भन्ने कुरा चाहिँ यो बहुदल व्यवस्था आएदेखि सबै चोर व्यवस्था भइरहेको छ, सबै चोरले मात्रै खाने।
हजुर हजुर।
अब माथि ठुलो ठुला सांसदहरूलाई हामीले भोट हालेर पठायो दुनियाँ भएर, उनीहरू आफै मात्रै खाने, आफै कमाउने, देशमा महँगी अन्याय अत्याचार मात्र भइरहेछ, राम्रो काम भएको छैन। अदालतमा गयो भने अदालतमा छुट्टै खर्च, धेरै पैसा लाग्छ लड्नेहरूलाई, न त जग्गा छैन भने मुद्दै हार्छ। यो व्यवस्थाले केही पनि गरेको छ। अब परिवर्तन चाहिएको छ यो देशमा, परिवर्तन। अब यो पुराना पुस्ताहरूले केही पनि पाउनुहुन्न, सबै नयाँ पुस्ताहरू आउनुपर्छ, अनि मात्रै राम्रो हुन्छ।
भनेपछि जुन खालको एउटा प्रतिबद्धता हुन्थ्यो यस अगाडिका निर्वाचनहरूमा, त्यो चाहिँ कुनै पनि पुरा भएन कि भन्ने हो?
भएन भएन भएन, छैन छैन, केही पनि भएको छैन अहिलेसम्म, केही पनि भएको छैन। लुट्ने ओर्ने खाने मात्रै, हिसाब किताब मिलाउने। अहिले एउटा न्यायाधीश बन्नलाई 3 करोड चाहिन्छ, त्यो पासी कसले खाने? पार्टीले खाने। त्यही भएर शेरबहादुर देउपाको ट्याङ्कीमा कति नोट भयो, सबै त्यो जनताको लुट्या पैसा हो। ओलीको पनि त्यही हो, सबै त्यही हो। राम्रो यिनीहरूले गरेका छैनन्, तर अब नयाँ पुस्ता आउनुपर्छ, अनि मात्रै राम्रो। हामीले पनि यो कुरा पुरानो पुस्ताहरू आउनै हुन्न, कामै छैन, यिनीहरूले केही पनि गर्दैनन्।
यसरी आशा राख्दा राख्दै उमेर पनि ढल्किसक्यो है। अब पनि तपाईँले धेरै वर्ष
76 वर्ष लागिसक्यो, 76 वर्ष लागिसक्यो। अब यो अहिले मङ्सिरदेखि लागिसक्यो होइन। अब यस्तो हुँदा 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 यस्तै हो, आफूले कमायो भने खान पाइयो, होइन भने खानै पाइँदैन।
कस्तो छ बुवा? अब घरमा बुवा बुढाबुढी बुवा आमा मात्रै घरमा हुनुहुन्छ, रोजगारीका लागि छोराछोरी बाहिर जानुपर्ने अवस्था छ होइन? के छ अब यो रोजगारी होइन, समग्रमा भन्नुपर्दा रोजगारी, शिक्षा, स्वास्थ्यको कुराहरू जुन आधारभूत आवश्यकता हो,
पहिले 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 राजाले यो शासन ल्याउँदाखेरि सारा जनताले जागिर पाउँथे, लोकसेवा आयोगमा लड्थे, दुनियाँभर सबैलाई सुविधा थियो नि त। अहिले सारा विदेश जानु परेको छ, त्यही पनि यो आफ्नो भएको पैतृक सम्पत्ति बेचेर विदेश जाने, त्यहाँ गएर कमाएर लेभल भन्ने छैन। कोही खुट्टा काटेर आउँछन्, कोही विलिन हुन्छन्, यो दुनियाँभर भइरहेको छ नि। अब मान पावरहरू बाँकी भएछ, उनीहरू खालि लुट्ने मात्रै, पैसा धेरै लिने, यो कसैलाई पनि राम्रो भएको छैन। अब यो देशमा नयाँ व्यवस्था हुनुपर्छ, त्यही मात्रै राम्रो हुन्छ। मैले अनुभव गरे अनुसार यो अहिले 46 सालदेखि अहिले यहाँ केही पनि भएको छैन। हिसाब किताब मिलाउने पैसा खाने, हिसाब किताब मिलाउने पैसा खाने, अरू केही पनि छैन यहाँ। नयाँ परिवर्तन हुनुपर्छ यो देशमा, अनि मात्रै हुन्छ। अब हामीले भोट हाल्नेहरूले पनि नयाँलाई दिनु पर्यो, को राम्रो मान्छे त्यो छान्नु पर्यो। अब अहिले यो पुरानाहरू यहाँ जमघट हुन थालिसक्यो, यहाँ भेटघाट गर्ने है पुरानो पार्टी।
तपाईँहरूबाट नै आउनु होला उहाँहरू, तपाईँहरू समक्ष नै आउनु होला उहाँहरू, सक्नुहुन्न?
हजुर होइन, हामी कहाँ आउनु सक्दैन, आउँदैन आउँदैन, उनीहरू आउँदैन यहाँ। हामी त अर्कै किसिमको छौँ नि त। अब यो पुरानो पुरानो हिसाब किताबहरू अहिले एक लुटजुट हुन थालिसकेका छन् है, यसमा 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 भन्न थालिसके। म यहाँ पाखामा बसेर थाहा पाउँछु कि म त बाटामा बसेको छु नि त, होइन। नयाँ परिवर्तन चाहिएको छ, अनि मात्रै देशमा राम्रो हुन्छ। शान्ति सुरक्षा छैन।
अब तपाईँले सल्लाह सुझाव होइन दिनु पर्यो भने के भन्न चाहनुहुन्छ?
अब हामी हो होइन,
तपाईँ एउटा उमेर पाको भइसकेको व्यक्ति हुनुहुन्छ, धेरैचोटि धेरैजनालाई जिताएर पठाइसक्नु भएको छ।
हामीले अब सुझाव दिँदाखेरि राम्रै सुझाव दिन्छौँ हामी, नचाहिने सुझाव दिँदैनौँ, राम्रै दिने, ल यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर दिने।
हस्, धन्यवाद यहाँलाई।
हस् हस्।
हजुर, हामीले यति बेला काठमाडौँ क्षेत्र नम्बर 10 का मतदाताहरू के भन्नुहुन्छ, अबका उम्मेदवारहरूसँग उहाँहरूको अपेक्षा के रहन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। हामीले दैनिक जस्तो विभिन्न क्षेत्रबाट मतदातासँग कुराकानी गर्दै आएका छौँ र आगामी दिनमा पनि हामीले यस्तै खालका अन्य क्षेत्रबाट मतदातासँग कुराकानी गरेर यहाँहरू समक्ष राख्ने नै छौँ। हेर्दै गर्नुहोला प्राइम HD।